साथीहरू, साइट प्लान बनाए पछाडि हाम्रो काम रहन्छ एक्सेल सिटमा एरिया क्यालकुलेट गर्ने। त्यसको लागि मसँग एउटा स्याम्पल सिट छ, त्यो स्याम्पल सिट खोलौँ हैन। अब यो स्याम्पल सिट हो हैन, यसलाई अलिकति जुम गर्दा यो अलिकति जुम गरौँ हैन। यो यस्तो हाम्रो एरिया क्यालकुलेसन टेबल छ हैन। र हाम्रो बनेको साइट प्लान कस्तो छ त, यस्तो यो साइट प्लान हामी बनाएछौँ हैन। अब यसलाई के गरौँ, एउटा इमेज मैले हैन एक्सेल सिटमा इन्सर्ट गर्न खोजेँ, त्यसले के हुन्छ त मलाई त्यहाँको डाटा अलिकति उतार्नलाई सजिलो हुन्छ भनेर मैले के गरेँ त यो साइट प्लानलाई मैले यहीँ इन्सर्ट गरेँ। अब यसलाई ल यो इमेज मैले यहीँ ल्याएर राखेँ, अलिकति यता छेउमा अलिकति साइज ठुलो भयो। यहीँको डाटा यहाँ उतार्नलाई के हुन्छ त सजिलो होस् भनेर मैले यहाँ एउटा इमेज ल्याएर राखेर अब यो फर्स्ट ट्रायङ्गलको हेरौँ। अब यो टोटल एरिया कतिवटा ट्रायङ्गलमा डिभाइडेड छ त, 1 2 3 र 4 हैन। अब फर्स्ट ट्रायङ्गलको एरिया के हुन्छ, फर्स्ट ट्रायङ्गलको एलाई यो साइडलाई साइड ए मानौँ, कति छ त 43 फिट 4 इन्च। अब त्यसलाई फिटमा मात्रै लेख्नु पर्यो हैन, त्यो भनेको 43 फिट हैन, अनि 4 इन्चको कति हुन्छ त 0.33 हुन्छ हैन। अनि यो कति भयो त 43 फिट 4 इन्च भयो हैन। अब यो साइडलाई बी मानौँ, यो कति छ त 105 फिट 10 इन्च, अनि 0.83 10 इन्च भनेको कति हुन्छ त 0.83 फिट हुन्छ हैन। त्यस्तै यसलाई सी मानौँ, यो कति छ त 112 पोइन्ट, अब यो 10 इन्चलाई फेरि के गर्ने त 0.83 लेख्ने हैन। अब यस्तै अब यो ट्रायङ्गलको ए अब यसलाई मानिदिउँ यसलाई हैन, यो कति हुन्छ त त्यही 112.83 हैन। त्यस्तै अब बी यसलाई नै मानिदिउँ, यो भनेको 105 फिट 11 इन्च, अनि 105.11 को कति हुन्छ 0.92 हुन्छ नि त हैन फिटमा, त्यो लेखिदिएँ हैन। अब सी यसलाई मानिदिउँ 44 फिट 6 इन्च हैन, त्यो भनेको 44.6 इन्चको कति हुन्छ 0.5 हुन्छ हैन। अब अर्को दुईटा ट्रायङ्गल, यसको लागि के गर्ने त यहाँ लाइन पहिला इन्सर्ट गर्नु पर्यो एक्सेलमा, यहाँ रोमा क्लिक गर्ने अनि इन्सर्ट इन्सर्ट, मैले दुईटा लाइन यहाँ इन्सर्ट गरेँ लेख्नलाई हैन। अब यो ट्रायङ्गलको ए यसलाई मानिदिउँ, त्यो कति हुन्छ 44 फिट 6 इन्च हैन, त्यो भनेको 44.5 हैन। त्यस्तै बी अब यसलाई मानिदिउँ 117.9 को कति हुन्छ 0.75 हुन्छ हैन। त्यस्तै सी यसलाई मानिदिउँ, यो कति हुन्छ 127 फिट अनि 0.11 इन्चको 0.92 हुन्छ हैन। त्यस्तै अब यो ट्रायङ्गलको ए अब यसलाई मानिदिउँ हैन, त्यो भनेको कति हो त 127.11, त्यो भनेको 127.92 हैन। अब त्यस पछाडि हाम्रो बी यसलाई मानिदिउँ 103 पोइन्ट कति छ त 10 भनेको 0.83 हुन्छ नि त हैन। त्यस्तै सी अब यसलाई मानिदिउँ कति छ 48 फिट 4 इन्च, त्यो भनेको 48.4 इन्चको 0.33 हुन्छ हैन। यति आयो हैन। अब यो सबै ट्रायङ्गलको साइडहरू हामी यहाँ लेख्यौँ एबिसीमा हैन। त्यस पछाडि एस भनेको के हुन्छ सेमी पेरिमिटर, त्यो भनेको के हो A plus B plus C divide by 2। अब यहाँ एक्सेलमा फर्मुला बनाउने, यहाँ ब्राकेट लेख्ने हैन। अब यहाँ के गर्ने त यो सेल प्लस यो सेल प्लस यो cell bracket close divided by 2 enter, यो सेमी पेरिमिटरको फर्मुला बनायौँ। र एक्सेलमा हाम्रो सुविधा के छ त यसलाई यसरी तानिदियो भने के हुन्छ फर्मुलाहरू कपी भएर आउँछ या कपी भएर पेस्ट पनि गर्न सकिन्छ। अब एरियाको फर्मुला के छ, हेरन फर्मुला के छ root under S into S minus A S minus B S minus C। त्यसको लागि के गर्ने त फेरि फर्मुला बनाउने, इक्वल टु स्क्वायर रुटको एसक्युआरटी हुन्छ हैन, एसक्युआरटी हैन, ब्राकेटमा फेरि अर्को एउटा ब्राकेट राखौँ हैन। के हुन्छ formula square root S into bracket दिने हैन, S minus ए हुन्छ हैन, ब्राकेट क्लोज हैन, फेरि मल्टिप्लाई हैन, फेरि ब्राकेटमा के गर्ने त? अब यहाँ यस अलि सरी यो के गरौँ, यो फर्मुला यहाँ लेखौँ, यो फंक्सनमा यहाँ लेखौँ, लेख्नलाई सजिलो हुन्छ, ठुलो फर्मुला छ। इक्वल टु SQRT हैन, दुईटा ब्राकेट हैन, के गर्ने S into हैन, ब्राकेट दिने S minus A bracket close multiply, फेरि ब्राकेट दिने S minus B bracket close multiply, फेरि ब्राकेट दिने हैन, S minus C bracket close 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 हैन। अब यो फर्मुला बन्यो, इन्टर गर्ने हैन। यो भनेको के फर्मुला हामी बनायौँ? Square root S into S minus A S minus B S minus C। अब यो फर्मुलालाई पनि यसरी तानिदिने हैन। अब यो सबै ट्रायंगलको एरिया आयो स्क्वायर फिटमा हैन, कट्ठामा पनि लान सकिन्छ। कट्ठामा कसरी लाने? इक्वल टु यो एरिया डिभाइडेड बाई 3645, एक कट्ठा बराबर 3645 स्क्वायर फिट हुन्छ। भने पछाडि स्क्वायर फिटलाई एरियामा लानलाई के गर्नु पर्यो? युनिटरी मेथडबाट 3645ले डिभाइड गर्नु पर्यो हैन। अब यो सबै ट्रायंगलको एरिया यो कट्ठामा हामी लेख्न सक्छौँ हैन, यहाँ लेख्यौँ हैन। अब total area as per measurement, यो पुरा एरियाको कति हुन्छ? टोटल यो एरिया भनेको सबै चारवटै ट्रायंगलको जोड जति हुन्छ नि त्यति हो। अब यसलाई के गर्ने त? अब समेसन गर्न सकिन्छ। तपाईँलाई इक्वल टु हैन, यो प्लस यो प्लस यो प्लस यो हैन, अनि इन्टर गर्ने। यो टोटल ट्रायंगलको एरियालाई जोड्यो भने हाम्रो टोटल प्लटको एरिया आयो यति एज पर मेजरमेन्ट हैन, यति आयो 2.64 हैन, यहाँ कट्ठामा स्क्वायर फिटमा यति। अब यसलाई सपोज गरौँ कि लाल पूर्जामा 2.5 मात्रै छ, अब 2.5 कट्ठा मात्रै छ। अब 2.5 कट्ठालाई फेरि स्क्वायर फिटमा लानलाई के गर्ने? अब स्क्वायर फिटलाई कट्ठामा लानलाई 3645 ले डिभाइड गर्थ्यौँ। अब कट्ठालाई स्क्वायर फिटमा लानलाई के गर्ने त? 3645 ले मल्टिप्लाई गर्ने, 3645 हैन, युनिटरी मेथड। त्यस्तै अब डिडक्सन अफ ROW हैन, अब यो यहाँ रोडमा गयो नि त, यहाँ हामी पिक्चरमा देखाएको छौँ हैन, पहिला नक्सामा रोड छ 8 फिट 5 इन्चको, अहिले बाटो भइसक्यो 20 फिटको, यानि कि सेन्टर लाइनबाट 10 फिट यता 10 फिट यता हैन। अब यो नक्सामा रोड बाहेक कति हाम्रो अफसेट लिनु पर्यो त? 5 फिट 6 इन्च, अनि कतिको मोहडा थियो? 43 फिट 4 इन्च। भनेको यो एउटा सानो रेक्टेङ्गल बन्यो र रेक्टेङ्गलको एरियाको फर्मुला के हुन्छ? L into B। अब यसको एल कति भयो? 43 फिट 4 इन्च, त्यो यहाँ लेख्यौँ हैन। अनि बी कति, चौडाइ कति त? 5 फिट 9 इन्च, 5 फिट 9 इन्चलाई फिटमा लाँदा 5.75 हैन। यसको लागि डिडक्सनको लागि एल इन्टु बी को फर्मुला बनाउने, इक्वल टु यो एल इन्टु यो बी, एल इन्टु बी हैन। अब यति के भयो त? रोडमा गयो हैन। त्यस्तै अब यसलाई के गर्ने त? एरियाको फर्मुला फेरि यसलाई यो डिभाइडेड बाई 3645 गऱ्यो भने कट्ठामा जान्छ हैन। अब यो त रोडको डिडक्सन निकाल्यौँ, तर यता रिभरको पनि डिडक्सन छ नि त, एउटा लाइन फेरि इन्सर्ट गर्ने, इन्सर्ट हैन। अब यसलाई के लेख्ने त? डिडक्सन रिभर अब लेखिदिउँ, ROW लेखेको थियौँ नि, अब यसलाई गरिदिउँ RIVER river हैन। रिभरमा कति डिडक्ट गर्ने त? यो भयो लम्बाइ, यो भयो चौडाइ, यो रेक्टेङ्गलको फर्मुला। लम्बाइ कति? 48.4 भनेको 33 हैन। अनि चौडाइ कति त? 16 फिट 5 इन्च, त्यो भनेको कति? 16.5 इन्चको कति हुन्छ? 42 हुन्छ हैन। अब फेरि लम्बाइ गुणे चौडाइको फर्मुला इक्वल टु रेक्टेङ्गलको एरिया भनेको यो लम्बाइ गुणे यो चौडाइ हैन। यति केमा गयो? यति गयो रिभरको सेटब्याकको लागि हैन। अब यो दुईटा काटेर जति, अब टोटल डिडक्सन कति भयो? टोटल डिडक्सन भनेको कति भयो? जति जुन बाटोमा गयो प्लस जति रिभरमा गयो, दुइटैलाई जोड दियो भने कति आयो त? टोटल डिडक्सन आयो 0.286 कट्ठा हैन। अब total area consider for valuation कति हुन्छ त?
टोटल एरिया माइनस डिडक्सन गरिदियो भने कुन एरियाबाट घटाउने त? जुन कम छ, एरिया एज पर मेजरमेन्ट र एरिया एज पर लाल पूर्जा मध्ये जुन कम छ त्यसबाट के गर्ने त हामी टोटल डिडक्सन घटाउँदा total area consider for valuation आउने हुन्छ। त्यो इक्वल टु हैन, अब यो दुईटा मध्ये कुन कम छ त? एरिया एज पर लाल पूर्जा कम छ। अब लाल पूर्जाबाट कति घटाइदिने त? टोटल डिडक्सन हाम्रो कति छ? टोटल रोडमा र रिभरमा यति जमिन गइसक्यो, त्यो माइनस गरिदियो भने यति एरिया कति आयो त? Total area consider for valuation हाम्रो कति आयो? 2.214 कट्ठा हैन। अब मानौ मलाई के अब इच्छा छ भन्दा फ्रन्ट बेल्ट कति छ, यो फ्रन्ट कति छ र रियर कति छ त्यो निकाल्नलाई हैन। अब यसलाई के गरौँ, यसरी तानिदिउँ हैन। अब यसलाई मैले बोर्डर साधारण बोर्डर बनाएँ अनि यो इन्सर्ट मात्रै गरेको हो हैन। अब टोटल एरिया कन्सिडर आयो। अब यसलाई के लेखिदिउँ? Total front area, total front area, total front area हैन। अब अहिले यसलाई डिलिट गरिदिउँ, यो त छैन नि, यो पनि छैन। ल अब यसलाई के लेखिदिउँ? टोटल रियर एरिया हैन, रियर एरिया हैन। फ्रन्ट एरिया कति छ, रियर एरिया कति छ त्यो हामी निकाल्न खोज्दैछौँ हैन। अब फ्रन्ट एरियामा मानौँ न ब्राकेटमा लेखिदिउँ, फ्रन्ट 100 फिट छ नि त, अब 100 फिट पनि ब्राकेटमा लेखिदिउँ। 100 फिटको टोटल एरिया कति छ हैन, रियर भनेको 100 फिट पछिको। अब टोटल फ्रन्ट एरिया कति छ? यो दुईटा ट्रायंगलको एरिया माइनस यो आरओडब्ल्यू को जुन डिडक्सन हो हैन, यो ट्रायंगलको एरिया प्लस यो ट्रायंगलको एरिया माइनस बाटोमा कति गयो, यति गयो हैन, बाटोमा गएको यो भयो कति? फ्रन्ट एरिया हैन। अब रियर कसरी कन्सिडर गर्ने त? Total area consider for valuation पनि आइसकेछ, टोटल फ्रन्ट एरिया पनि आइसक्यो, भनेको रियर भनेको कति हुन्छ? Total area consider for valuation minus total front area. यति गरिदियो भने हाम्रो रियर एरिया आउँछ। अब टोटल फ्रन्ट र रियर जोड्यो भने फेरि हाम्रो यति नै आउनुपर्छ। जस्तै यो दुईटालाई जोडेर यहाँ हेरौँ, यहाँ हैन, टोटल फ्रन्ट एरिया र टोटल रियर एरिया, यो प्लस यो टोटल रियर एरिया र टोटल फ्रन्ट एरिया जोड्दाखेरि हाम्रो सेम भ्यालु आयो। कति जति आयो त? यो जुन total area consider for valuation छ। अब फ्रन्ट र रियर दुइटै जोड्दा त टोटल एरिया अफ कन्सिडर भन्दा बढी हुनु भएन नि त, नभए हिसाबै गल्ती भएर जान्छ हैन। अब यति कुरा हामी यहाँबाट बुझौँ साथीहरू।